सिद्ध प्रेम, सिद्ध परमेश्वरको शक्ति, सिद्ध परमेश्वरको सामर्थ्य, सिद्ध उहाँको उपस्थिति तपाईभित्र छ भने नि तपाईलाई डर लाग्दैन, तपाईलाई हार्छु जस्तो लाग्दैन, तपाईलाई म मर्छु जस्तो लाग्दैन, तपाईलाई म नष्ट हुन्छु जस्तो लाग्दैन। किन सिद्ध प्रेमले सबै कुरामाथि अधिकार गर्छ, सिद्ध प्रेमले सबै कुरामाथि शासन गर्छ, सिद्ध प्रेमले सबै कुरामाथि हस्तक्षेप गर्छ। जब सिद्ध प्रेम तपाईमा आउँछ नि, अनि तपाईभित्र डरले राज्य गर्न सक्दैन। तपाई हरेक परिस्थितिमा हरेक सम्बन्धलाई असल गरी निभाउन सक्नुहुन्छ र डन्डोबाट बाँच्न सक्नुहुन्छ र डराउने कुरा तपाईसँग हुँदैन। तपाईमा चाहिँ सिद्धता र शुद्धता र पवित्रता तपाईमा राज गर्छ। जय मसीह मित्रहरू, स्वागत छ तपाईलाई मेरो यस भिडियोमा। आज फेरि म तपाईहरूको बीचमा परमेश्वरको जिउँदो वचनबाट एकदमै शक्तिशाली उत्साह लिकन यहाँहरूको माझमा भेला भएको छु, यहाँहरूको माझमा उपस्थित भएको छु। आज चाहिँ हामीलाई किन डर लाग्छ? डर भन्ने बित्तिकै तपाईँलाई थाहा छ, हामी हाम्रो जीवनमा केही घटना घट्ने बित्तिकै हामी डराउन थाल्छौँ। हामी कतिचोटि अँध्यारोमा हिँड्दाखेरि पनि केही हुने हो कि भनेर डराउँछौँ। अनि हामी कतिवटा जग्गामा काम गर्दाखेरि पनि मिस्टेक हुने हो कि भनेर डराउँछौँ। अनि डरले धेरैचोटि हाम्रो जीवनमा हस्तक्षेप गर्ने कोसिस गर्छ। किन भन्दा डर एकदमै हाम्रो लागि खतरनाक चिज हो। डरले हाम्रो विश्वासलाई, डरले हाम्रो क्षमतालाई पनि अधीनतामा राख्न खोज्छ। डरले हामीले गर्ने काममा पनि बाधा पुर्याउन सक्छ। र यो डर धेरैचोटि तपाईँको जीवनमा मात्रै होइन, मेरो जीवनमा मात्रै होइन, यो डर सारा संसारको मानिसको जीवनमा छ र उनीहरू डरबाट भएर गइरहेका छन्। उनीहरूलाई पनि डर छ। तपाईँलाई बिमारीको डर छ भने कसैलाई अभावको डर होला, कसैलाई समस्याको डर होला। विभिन्न प्रकारले यो डरले मानिसहरूको जीवनमा राज्य गर्छ। तर आज हामी विशेष गरिकन डर किन लाग्छ, हामीलाई डर किन लाग्छ भन्ने कुरामा हेर्छौँ। यो डर वास्तवमा हेर्नु भने मानवीय स्वभाव हो भनेर धेरैले भन्ने गर्छन्। तर म चाहिँ यो डर जब अदनको बगैँचाबाट आदम र हव्वाले परमेश्वरको उपस्थितिलाई गुमाए नि, त्यस पछाडि डर जन्मियो उनीहरूको जीवनमा र परमेश्वरको उपस्थितिबाट उनीहरू लुके भन्छ बाइबलले। डराउनु नै लुक्नु थियो, अनि डराउनु नै परमेश्वरको उपस्थितिबाट उनीहरू डराउनु नै परमेश्वरको उपस्थितिलाई गुमाउनु थियो, परमेश्वरको आज्ञालाई तोड्नु थियो। यो डर चाहिँ त्यहाँबाट सुरुवात भएको। अनि आज हामी डर किन लाग्छ त? के के कुरामा डर लाग्छ? अनि डरले हामीलाई कस्तो अवस्थामा डोर्याउँछ? अनि डरको सामना कसरी गर्ने र डरसँग हामी कसरी बाहिर निस्कने भनेर हामी बुझ्छौँ र डरबाट हामी कसरी बाहिर निस्केर परमेश्वरको काम, परमेश्वरको राज्यमा अगाडि बढ्न सक्छौँ भनेर हामी हेर्नेछौँ। हुन त हामी असफलतामा, दुःखमा, विभिन्न कुरालाई लिएर डराउने गर्छौँ। अनि बाइबलले विभिन्न कुरामा, परमेश्वरको वचनले विभिन्न तरिकामा डरको कुरालाई एकदमै बलियो आश्वासनको रूपमा, विश्वासको रूपमा, शान्तिको रूपमा अगाडि बढाउनु र बढ्नु भनिकन हामीलाई सान्त्वना त दिनुहुन्छ। परमेश्वरले भन्नुहुन्छ, म तिमीहरूको साथमा छु, नडराऊ भन्नुभएको छ। अब प्रेम, आनन्द, शान्ति रहनेछ, डर होइन परमेश्वरले भन्नुभएको छ। तर पनि डर हामीलाई बार बार लाग्ने कोसिस गर्छ। डरले हामीमाथि शासन गर्न खोज्छ र डर हाम्रो जीवनमा एउटा अधीनताभित्र ल्याउने कोसिस गर्छ उसले। तर प्रिय, हामीलाई डर किन लाग्छ त? आज हामी अगाडि बढौँ। धेरै मान्छेलाई डर किन लाग्छ? तपाईँलाई पनि डर लाग्छ होला। डर किन लाग्छ? डर कहाँबाट सुरुवात हुन्छ? वास्तवमा डर जब कि मान्छेले पाप गर्छ, जब मान्छेले गल्ती गर्छ नि, तब उसलाई डर पैदा हुन्छ। जब तपाईँ कुनै अफिसमा काम गर्नुहुन्छ, त्यहाँनिर तपाईँले मिस्टेकले काम बिगार्नुहुन्छ नि, अब बोसले मलाई गाली गर्नुहुन्छ, अब मालिकले गाली गर्नुहुन्छ, तपाईँ डराउनुहुन्छ। जब तपाईँले कुनै पनि क्षेत्रमा मिस्टेक गर्नुहुन्छ, गल्ती गर्नुहुन्छ नि, त्यहाँनिर तपाईँलाई डर लाग्छ। किन भन्दा अब मैले गल्ती गरेँ, अब के हुन्छ होला, मनमा त्यो अनिश्चितता अनि त्यो प्रकारको एउटा चिन्ता, त्यो प्रकारको मनोभावना सिर्जना हुन्छ नि, त्यो नै डर हो।
अनि डर चाहिँ वास्तवमा गल्तीको कारणले पनि सिर्जना हुने गर्छ। जसरी अघि नै मैले भने, अदनको बगैँचामा आदम र हव्वाले जब परमेश्वरको आज्ञालाई तोडेर गल्ती गरे नि, उनीहरूमा डर सिर्जना भयो। अनि परमेश्वरको आवाज सुन्ने बित्तिकै उनीहरू लुक्नु थालेको छ अदनको बगैँचामा। प्रिय, अनि यो गल्तीले मानिसलाई धेरैचोटि डर सिर्जना गर्छ। गल्तीले मान्छेलाई एक्लो महसुस गराउँछ र बाइबलले स्पष्ट भन्छ कि अनि यो डरले चाहिँ हामीलाई परमेश्वरको उपस्थितिभन्दा बाहिर लान्छ, टाढो लान्छ। त्यही भएर रोमीको पत्र 3:23 स्पष्ट भन्छ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। जसरी तपाईँले अघि नै मैले भने, अदनको बगैँचामा आदम र हव्वाले गल्ती गरे अनि उनीहरू परमेश्वरको उपस्थितिबाट लुकी पठाए। अनि तपाईँ र मैले कुनै पनि क्षेत्रमा, कुनै पनि काममा, कुनै पनि कम्पनीमा हामीले गल्ती गर्छौँ भने हामीलाई डर हुन्छ कि त्यो बोसको अगाडि, त्यो मालिकको अगाडि उभिनको लागि, किन भन्दा हामीले त्यो गल्ती किन गर्यौँ त्यसको रिजन खुलाउनु पर्ने हुन्छ र हामीलाई डर हुन्छ कि यो गल्ती कसरी भयो, अब ल के हुन्छ होला मेरो जीवनमा भन्ने कुराले धेरैचोटि माहौल बिगारिदिन्छ। अनि साँच्चै नै मानिस परमेश्वरको महिमासम्म पुग्न नसक्नुको कारण भनेको चाहिँ उसले गरेको गल्ती, उसले गरेको पाप, उसले गरेको खराबी, उसले गरेको परमेश्वरको विरुद्धको कुराले नै उसलाई परमेश्वरबाट अलग गरेको छ। सो तपाईँ पनि अलग हुनुभएको थियो होला, कुनै समय म पनि त्यो कुरामा अलग थिएँ र अहिले त म ख्रीष्टमा छु भनेर म विश्वास राख्दछु। त्यसैले त यो डर धेरैचोटि मानिसको जीवनमा आउँछ गल्तीको कारणले। अनि दोस्रो कुरा असफलता वा अपमानको कारणले पनि डर आउँछ। खालि गल्तीको कारणले मात्रै डर आउँदैन, तर असफलता हुन्छ नि मान्छेलाई डर आउँछ। जब तपाईँले योजना बनाएर जानुहुन्छ त्यहाँ असफल बन्नुहुन्छ, तपाईँले प्रतियोगितामा भाग लिँदा हार्नुहुन्छ, त्यहाँ पनि डर तपाईँले महसुस गर्नुहुन्छ। तपाईँले कुनै पनि क्षेत्रमा है तपाईँ अगाडि बढ्नुहुन्छ नि, जब तपाईँको जीवनमा निराशा आउँछ तपाईँलाई डर लाग्छ। जब तपाईँले असफलता पाउनुहुन्छ, सोचेको जस्तो जिन्दगी तपाईँको चल्दैन, तपाईँलाई डर पैदा हुन्छ, अब के हुन्छ होला भने। जब तपाईँको स्वास्थ्यमा खराबी आउँछ नि, अनि तपाईँलाई डर लाग्न थाल्छ। यसैले यशायाह 41:10 परमेश्वरले भन्नुहुन्छ हामीलाई, यसैले नडरा किनकि म तँसित छु, निरुत्साहित नहो किनकि म तेरा परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। याद गर्नुहोस् प्रिय, यो डर हाम्रो दुश्मन हो र यो डरलाई परमेश्वरले भन्नुहुन्छ नडरा किनकि म तँसित छु। अनि तपाईँ आफै त्यो हारलाई अब सान्त्वनामा ल्याउन सक्नुहुन्न, त्यसको लागि सबै परिस्थितिलाई कन्ट्रोलमा ल्याउनको लागि ख्रीष्ट तपाईँलाई चाहिन्छ। जब ख्रीष्ट कहाँ तपाईँ आउनुहुन्छ नि, तपाईँले आस्ते आस्ते डरलाई जित्न थाल्नुहुन्छ। त्यही भएर येशू भन्नुहुन्छ, तेरा परमेश्वर म हुँ अनि म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु भनेर उहाँ हामीलाई भन्नुहुँदछ। अनि यो सत्य हो कि उहाँले तपाईँलाई सम्हाल्नुहुन्छ, यो सत्य हो कि उहाँले तपाईँलाई गाइड गर्नुहुन्छ, यो सत्य हो कि उहाँले तपाईँको जीवनमा परिवर्तन ल्याउनुहुन्छ, यो सत्य हो कि उहाँले तपाईँमाथि अधिकार गर्नुहुन्छ र तपाईँको डरलाई जितिदिनुहुन्छ। अनि धेरैचोटि डर खालि असफलता र अपमानले मात्रै ल्याउँदैन। सुन्नुहोस् है, जब अपमान मानिसले भोग्छ नि, डर हुन्छ मान्छेलाई, अब के हुन्छ होला भनेर। कसैले अपमान गर्छ तपाईँको विरुद्धमा भने त्यहाँ पनि डर हुन्थ्यो। जब यो असफलता र अपमानले मात्रै डर आउँदैन, तर धेरैचोटि मान्छेलाई मृत्युप्रतिको डर पनि छ। जब स्वास्थ्यमा खराबी आउँछ नि, अब के हुन्छ भनेर उनीहरूलाई मृत्युको डर हुन्छ। जब कसैले तपाईँलाई आक्रमण गर्छ, कसैले तपाईँलाई कुटपिट गर्छ, कसैले तपाईँलाई मृत्युको मुखमा पुर्याउने कोसिस गर्छ, कसैले तपाईँको खराबी गर्छ भने डर त्यहाँनिर आउँछ र लाग्छ। जब स्वास्थ्यमा खराबी आउँछ नि, अब मरिन्छ कि क्या हो, अब बाँचिँदैन कि क्या हो, डर यति साह्रो हुन्छ मनमा, अब म बाँच्दिनँ कि क्या हो, अब मेरो जीवन यत्तिकै हो कि क्या हो भन्ने सोचहरू तपाईँमा प्रकट हुन्छ। अनि त्यो चाहिँ डर हो वास्तवमा। अनि त्यो डरले तपाईँलाई सान्त्वना दिँदैन, त्यो डरले तपाईँलाई स्थिर बनाउँदैन, त्यो डरले चाहिँ तपाईँलाई एक्लो बनाउँछ। अनि जब तपाईँले स्वास्थ्यमा समस्या पाउनुहुन्छ, जब तपाईँले आफ्नो हेल्थमा प्रब्लम पाउनुहुन्छ, तपाईँको सोचेको जस्तो हुँदैन, तपाईँको कता कुन अङ्गमा समस्या आउँछ, कुन अङ्ग तपाईँको दुख्न थाल्छ, कहाँनिर प्रब्लम हुन थाल्छ नि, अनि त्यहाँनिर मृत्युको डर हुन्छ कि क्या हो, म मर्छु कि क्या हो भन्ने धेरै मान्छेलाई मनमा लाग्न थाल्छ। तर याद गर्नुहोस्, हिब्रू 2:15 नै भन्छ कि र मृत्युको डरले आजीवन बन्धनमा परेकाहरूलाई उहाँले मुक्त गरिदियो। आमेन। अब मृत्युको डरले आजीवन बन्धनमा भनेको यो शैतानको डर, यो पापको पासोको डरले आजीवन जीवन बिताइरहेका मानिसहरूको लागि ख्रीष्टले स्वतन्त्रताको त्यो बन्धनको साङ्लाबाट तोडिदिनु भएको छ। अनि उहाँसँग हाम्रो विश्वास जब हामीले गर्छौँ, उहाँसँग हामी स्थिर रहन्छौँ भने त्यो कुरा हामीले महसुस गर्न सक्छौँ, त्यो कुरामा हामी अघि बढ्न सक्छौँ र डरलाई जित्न सक्छौँ। अनि खालि मानिसमा मृत्युको डर हुन्छ र मृत्युको डरले पनि मान्छेलाई डराउन बाध्य बनाउँछ। मृत्युको कुराले, शरीरमा आएको समस्याको कुराले पनि मान्छेलाई डर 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 लाग्छ। किन भन्दा त्यो डरले नै उनीहरूलाई सोध्छ कि अब मरिन्छ कि क्या हो, अब यत्तिकै हो कि क्या, जीवन यहीँ सकिन्छ कि क्या हो भन्ने उनीहरूलाई लाग्छ। अनि अर्को कुरा भनेको चाहिँ मानिसलाई डर लाग्नुको कारण भनेको चाहिँ भविष्यको डर। चौथो कारण चाहिँ भविष्यको डर पनि मान्छेलाई हुन्छ। मेरो भविष्य के हुन्छ होला? सुन्नुहोस् है, तपाईँ आमा हुनुहुन्छ, तपाईँ बुवा हुनुहुन्छ, छोराछोरीको भविष्यको लागि डराउनुहुन्छ। छोराछोरीले गल्ती गर्छन् कि डर लाग्छ, छोराछोरी गलत बाटोमा हिँड्छन् कि डर लागिरहेको छ मनमा, छोराछोरीले नराम्रो काम गरिदिन्छ कि डर लागिरहेको छ, छोराछोरीले हाम्रो नाकलाई, हाम्रो इज्जतलाई दाग लगाउने हुन् कि हाम्रो इज्जतमा डर लागिरहेको छ। त्यो डर हरेक क्षेत्रमा हुन्छ, हरेक मान्छेलाई हुन्छ, कुनै पनि क्षेत्रमा भविष्यको डर है, हरेक कुरामा डर लिइराखेको हुन्छ। एउटा जवानले विवाहको लागि आफूले कमाउने जमाउने कुराको लागि डर हुन्छ, के हुन्छ होला, म कसरी अगाडि बढ्छु होला, म कसरी सफलता हात पार्छु होला, म कसरी सफल हुन्छु होला, उसलाई डर हुन्छ। धेरै नै चुनौतीपूर्ण छ र सङ्घर्षरत छ। त्यसैले मत्ती 6:34 भन्छ, यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ, आजको दिन आजको निम्ति पर्याप्त छ। आमेन। ध्यान दिनुहोस् प्रिय, कि भोलिको या भविष्यको चिन्ता लिएर तपाईँ बस्नुहुन्छ भने तपाईँले साँच्चै परमेश्वरलाई चिन्नु भएको छैन। तपाईँ खालि भविष्यको डरलाई त त्यो संसारमा जो अन्धकारमा हिँड्ने मान्छेले, जसले साँचो परमेश्वरलाई चिनेको छैनन्, उनीहरू भविष्यको लागि डराउँछन्, उनीहरू भविष्यको कुरा लिएर चिन्तित हुन्छन्। तर तपाईँ र म त भविष्यको कुरा लिएर चिन्तित हुँदैन, किनभने हाम्रो भविष्य येशू हुनुहुन्छ, हाम्रो जीवन येशू हुनुहुन्छ, हाम्रो सान्त्वना दिने परमेश्वर पनि येशू हुनुहुन्छ र हामीलाई सत्यतामा डोर्याउनु हुने पनि येशू हुनुहुन्छ। त्यसैले गर्दा हामी भविष्यको सोचलाई लिएर डराउनु पर्दैन। उहाँ येशू आफैले भन्नुहुन्छ कि भोलिको निम्ति फिक्री नगर, भोलिको दिनको फिक्री भोलिको दिन आफैले गर्नेछ भनेर उहाँ भन्नुहुनेछ। आजको दिन चाहिँ पर्याप्त छ। आज तपाईँ के गर्न चाहनुहुन्छ त्यो कुरा सोच्नुहोस्। भोलि छोराछोरीले गल्ती गर्छ त्यो टेन्सन नलिनुहोस्, तपाईँले असल गर्नुहोस्। आजको दिन उनीहरूलाई असल कुरा सिकाउनुहोस्, आजको दिन उनीहरूको जीवनमा असल प्रभाव पार्नुहोस्, भोलि असल हुनेछ। आजको दिन तपाईँसँग छ भने, आजको दिन भन्ने कुरा तपाईँसँग छ भने उनीहरूलाई असल प्रभाव पार्दै अगाडि बढ्ने सोचाइ चाहिँ राख्नुहोस् प्रिय। र चार प्रकारले हामीलाई डर लाग्ने गर्दछ। मैले तपाईँलाई बताएँ डर किन लाग्छ। पाप र गल्तीको कारणले लाग्छ, दोस्रोमा असफलता वा अपमानको कारणले लाग्छ, तेस्रो मृत्युको कारणले लाग्छ, अनि चौथो चाहिँ भविष्यप्रतिको डर है, भविष्यको कुरालाई लिएर डर लाग्ने गर्दछ। यी चारवटा कारणले हामीलाई डर लाग्ने गर्दछ। जब यो चारवटा कारणलाई हामी ख्रीष्टमा देख्छौँ नि, अनि हामीलाई डर लाग्न छोड्छ। त्यसैले गर्दा यो चारवटा कारणहरूले हरेक मान्छेको जीवनमा शासन गरेको छ, अधिकार गरेको छ र उनीहरूलाई डर सधैँ बार बार लाग्न सक्छ। दोस्रो कुरा, डरको सामना कसरी गर्ने त? अब डर त लाग्छ, भविष्यको डर छ, मृत्युको डर छ, अपमानको डर छ तपाईँलाई है, जुन अपमान भइराख्नु भएको छ, असफलता हात पारिराखेको छ, डर छ, अनि गल्ती गरेको कारणले पनि डर छ भने अब डरको सामना कसरी गर्ने त? जब तपाईँलाई डर लागिरहेको छ भने त्यो डरको सामना गर्नुको लागि हामीले के कदमलाई उठाउनु पर्छ त? हामी अगाडि बढौँ। दोस्रो कुरा, डरको सामना कसरी गर्ने? परमेश्वरमा विश्वास र आशा राखेर डरको सामना गर्न सकिन्छ। संसारको मानिसले डर लाग्ने बित्तिकै उनीहरूलाई धेरै गाह्रो हुन्छ डरको सामना गर्नको लागि भने हामीलाई सजिलो छ, किनभने हामीले साँचो परमेश्वरलाई चिनेका छौँ र हामीले डरको सामना सजिलै गर्न सक्छौँ। त्यसको लागि हामीले परमेश्वरमा विश्वास र आशा राख्नुपर्छ। दोस्रो तिमोथी 1:7 भन्छ किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। आमेन। हेर्नुहोस् त, परमेश्वरले तपाईँलाई डरको आत्मा दिनुभएको छैन, परमेश्वरले तपाईँलाई मृत्युको आत्मा पनि दिनुभएको छैन, परमेश्वरले तपाईँलाई अपमानको आत्मा पनि दिनुभएको छैन, परमेश्वरले तपाईँको भविष्य बिगार्ने योजना पनि बनाउनु भएको छैन, तपाईँलाई अपमान हुन्छ कि तपाईँको अनिश्चितता छ कि भन्ने कुरामा तपाईँलाई कन्फ्युज पनि राख्नु भएको छैन। परमेश्वरले चाहिँ तपाईँ र मलाई शक्ति र प्रेमको आत्मा दिनुभएको छ, आत्मा स्वयंको आत्मा दिनुभएको छ। अनि त्यो कुरा हामी पक्रेर बसेका छौँ भने हामीले अब विश्वास राख्नुपर्छ परमेश्वरमा, हामी स्थिर हुनुपर्छ। परमेश्वरको शक्ति, परमेश्वरको प्रेम, परमेश्वरको आत्मा स्वयंको आत्मा तपाईँ माथि छ भने अब स्थिर हुन सिक्नुहोस् अनि अगाडि बढ्न सक्नुहुन्छ। दोस्रो कुरा, निरन्तर प्रार्थना गर्ने। डरको सामना गर्न पहिलो कुरा परमेश्वरमा विश्वास राख्ने, अगाडि बढ्ने, अनि दोस्रो भनेको निरन्तर प्रार्थना गर्ने। फिलिप्पी 4 को तपाईँले 6 र 7 पढ्ने निष्पष्ट भन्छ, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूका बिन्ती परमेश्वरमा जाइरहौँ र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। आमेन। ध्यान दिनुहोस् कि तपाईँले निरन्तर प्रार्थना गर्नुपर्छ डरलाई जित्नको लागि। जबसम्म डर हट्दैन नि, डरको सामना गर्नको लागि तपाईँले परमेश्वरमा विश्वास र आशा राख्नुभयो। अनि दोस्रो कुरा चाहिँ निरन्तर प्रार्थना गर्नुपर्छ। जब तपाईँले निरन्तर प्रार्थना गर्नुहुन्छ, सबै कुरामा तपाईँ धन्यवादी हुँदै चिन्ता नलिकन हरेक कुरामा प्रार्थना र निवेदन परमेश्वरलाई पेश गर्नुहुन्छ भने अनि समझले नै भ्याउन नसकिने शान्तिले तपाईँको हृदयमा, तपाईँको मनमा येशूमा रक्षा गर्नेछ। यो कुरालाई चाहिँ ध्यान दिनुहोस्। त्यसैले गर्दा निरन्तर तपाईँको डर छ, तपाईँको छोराछोरीको डर छ, भविष्य बिग्रेला, निरन्तर प्रार्थना गर्नुहोस् छोराछोरीको लागि। तपाईँ आफै बिमारी हुनुहुन्छ, डर छ, म मर्छु कि क्या हो कतै, निरन्तर प्रार्थना गर्नुहोस्। तपाईँको काममा असफलता भइरहेको छ, डर छ, निरन्तर प्रार्थना गर्नुहोस्। तपाईँ कतिचोटि हार मानिरहनु भएको छ, सबै मान्छेले तपाईँलाई नराम्रो देखिरहेका छन्, डर छ, अब फेरि मान्छेले मलाई नराम्रो भनेको, निरन्तर प्रार्थना गर्नुहोस्। तपाईँको सबै कुरा राम्रो भइरहेको छैन अनि तपाईँलाई पटक पटक बार बार तपाईँले एकदम कठिनाइलाई भोग्नु भएको छ र त्यो कठिनाइ भोग्दै गर्दा तपाईँलाई डर लागिरहेको छ, निरन्तर प्रार्थना गर्नुहोस्। तपाईँको सेवकाई राम्रो भएको छैन, डर छ, निरन्तर प्रार्थना गर्नुहोस्। तपाईँ हरेक क्षेत्रमा निरन्तर प्रार्थना गर्नुहोस्। तपाईँ जुनसुकै क्षेत्रमा पनि डरलाई हटाउनुको लागि निरन्तर प्रार्थना गर्नुहुन्छ नि, साँच्चै तपाईँले डरलाई सजिलै सामना गर्न सक्नुहुनेछ। त्यसैले गर्दा निरन्तर प्रार्थना गर्ने ह्याबिट बसाल्नुहोस्। अनि तेस्रो कुरा, परमेश्वरको वचनमा स्थिर रहनुहोस्। निरन्तर प्रार्थना गरेपछि परमेश्वरको वचनमा स्थिर रहन सिक्नुहोस्। किन भन्दा भजन संग्रह 23:4 भन्छ, मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ, तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छन्। आमेन। ध्यान दिनुहोस् प्रिय कि परमेश्वरको वचनमा जब स्थिर हुनुहुन्छ नि, तपाईँ मृत्युको डरदेखि नि डराउनुहुन्न, मृत्युको खतरादेखि नि डराउनुहुन्न। किन भन्दा परमेश्वरको वचनले, परमेश्वरको लट्ठीले, परमेश्वरको उपस्थितिले तपाईँलाई सान्त्वना दिन्छ नि। जुन समशक्ति उहाँको आउँछ नि तपाईँमाथि, तपाईँलाई कुनै खतरादेखि डर लाग्दैन। किन भन्दा उहाँको लट्ठी र लौरोले तपाईँलाई सान्त्वना दिनुहुन्छ। त्यसैले गर्दा परमेश्वरको वचनमा तपाईँ स्थिर माने स्थिर रहन सिक्नुहोस्। परमेश्वरले साँच्चै तपाईँलाई आशिषले भर्नुहुनेछ। अनि चौथो कुरा चाहिँ प्रेममा भरिपूर्ण हुनुहोस्। यदि डरलाई जित्नु छ भने तपाईँले वचनमा स्थिर रहेर मात्रै पनि हुँदैन, निरन्तर प्रार्थना गरेर मात्रै पनि हुँदैन, अनि परमेश्वरमा विश्वास राखेर मात्रै पनि हुँदैन। तपाईँले प्रेमले भरिनु पर्ने हुन्छ। त्यो चाहिँ परमेश्वरको प्रेम हो। अनि पहिलो यूहन्ना 4:18 भन्छ, प्रेममा डर हुँदैन, तर सिद्ध प्रेमले डरलाई हटाउँछ। याद गर्नुहोस् है, सिद्ध प्रेम, सिद्ध परमेश्वरको शक्ति, सिद्ध परमेश्वरको सामर्थ्य, सिद्ध उहाँको उपस्थिति तपाईँ भित्र छ भने नि तपाईँलाई डर लाग्दैन, तपाईँलाई हार्छु जस्तो लाग्दैन, तपाईँलाई म मर्छु जस्तो लाग्दैन, तपाईँलाई म नष्ट हुन्छु जस्तो लाग्दैन। किन सिद्ध प्रेमले सबै कुरामाथि अधिकार गर्छ, सिद्ध प्रेमले सबै कुरामाथि शासन गर्छ, सिद्ध प्रेमले सबै कुरामाथि हस्तक्षेप गर्छ। जब सिद्ध प्रेम तपाईँमा आउँछ नि, अनि तपाईँभित्र डरले राज्य गर्न सक्दैन। तपाईँ हरेक परिस्थितिमा हरेक सम्बन्धलाई असल गरी निभाउन सक्नुहुन्छ र डन्डोबाट बाँच्न सक्नुहुन्छ र डराउने कुरा तपाईँसँग हुँदैन। तपाईँमा चाहिँ सिद्धता र शुद्धता र पवित्रता तपाईमा राज गर्छ। त्यही भएर प्रेमले भरिपूर्ण हुनु चाहिँ धेरै इम्पोर्टेन्ट कुरा हो, धेरै आवश्यक कुरा हो। जब तपाईँले यो चारवटा कुरा लेख्न अगाडि बढ्नुहुन्छ भने तपाईँले डरलाई सजिलै सामना गरेर जित्न सक्नुहुन्छ। मैले तपाईँलाई चारवटा डर लाग्ने, किन डर लाग्छ भने चारवटा कुरा बताएँ र चारवटा डरको सामना कसरी गर्ने भनेर चारवटा कुरा बताएँ। यो आठवटा कुरालाई लेख्न हामी अगाडि बढ्छौँ। यो चारवटा कुरा जब तपाईँले डर कसरी आउँछ भनेर थाहा पाउनुभयो र फेरि डरलाई कसरी जित्ने, कसरी सामना गर्ने भनेर चारवटा कुरा तपाईँले जीवनमा लागू गर्नुहुन्छ भने तपाईँ जीवनमा कहिले डराउने व्यक्ति बनिनुहुन्न र डरलाई तपाईँले सजिलै जित्न सक्नुहुन्छ र डरबाट तपाईँ बाहिर निस्किनुहुन्छ। किन भन्दा तपाईँलाई कुनै पनि कुरामा डर लाग्नु छोड्छ, न त मृत्युमा, न त बिमारमा, न त छटपटीमा, न त अशान्तिमा, न अभावमा, न त कुनै पीडामा, न त कुनै सतावटमा। किनभने तपाईँ खालि परमेश्वरमा स्थिर रहनुहुन्छ र परमेश्वरको त्यो शान्तिले, तपाईँको समझले, तपाईँको बुद्धिले नभ्याउने शान्तिले तपाईँलाई भरेर तपाईँलाई स्थिर बनाउनुहुनेछ। प्रिय, त्यसैले गर्दा यो चारवटा कुरा सधैँ स्मरण गर्नुहोस् र चारवटा कुरामा तपाईँले गल्ती गरिराख्नु भएको छ भने चारवटा कुरालाई ध्यान दिनुहोस्, तपाईँ के केमा बढ्ने र के केलाई पक्रिने। जब निरन्तर प्रार्थना गर्नुहुन्छ, परमेश्वरको वचनमा स्थिर रहनुहुन्छ, प्रेमले भरिपूर्ण हुनुहुन्छ नि, अनि साँच्चै नै तपाईँको जीवनमा परमेश्वरले नयाँ काम गर्नुहुन्छ। निरन्तर प्रार्थना अनि परमेश्वरकोमा विश्वास र आशा राखेर अघि बढ्न थाल्ने बित्तिकै नै तपाईँको जीवन साँच्चै परिवर्तन हुन्छ र परमेश्वरले अचम्म किसिमले तपाईँलाई सान्त्वना र आशिषले भर्नुहुनेछ। त्यसैले गर्दा डरलाई तपाईँले सजिलै जित्न सक्नुहुनेछ। प्रिय, यो चारवटा कुरा तपाईँले सधैँ आफ्नो जीवनमा राख्नुहोस्, डरलाई तपाईँले सजिलै जित्नुहुनेछ। Thank you so much. प्रभुले आशिष दिनुभएको होस्। God bless you.